आज कन्सर्ट आएको छौँ साथीहरू। बहिनी यहाँ छ, दादा यहाँ हुनुहुन्छ। खासै भिड त रहेनछ। भाउजू ओमनाको कहाँ छ? पर। दादाको बाइक के भयो?
तयारीमा हुनुहुन्छ एकचोटि सुनौँ त। अब चाहिँ सकिसकेको छ, तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामी तपाईँलाई पर्दापण गराउन गइराखेका छौँ, देखाउन गइराखेका छौँ। त्यही भएर अलिकति धैर्यता गरेर बस्नुहोला।
अहिले लाने, अहिले
धैर्यको समय, धैर्य जति हामी गर्छौँ त्यति नै एउटा फल मिठो पाउनेछौँ।
खै सानो
सो कारणले गर्दा एकैछिन धैर्य गरिदिनु होला।
तपाईँ उडाउनु न त, उडाउनु न।
हामी तयारी गरिराखेका छौँ।
म नउडाउने हौ, नउडाउने।
विभिन्न प्राविधिक कुराहरू हामीले मिलाउनु पर्ने हुन्छ। सो कारणले गर्दा सो समयसम्म अलिकति धैर्य गरेर बसिदिनु हुनको लागि म अनुरोध गर्दै,
सिकाउनु न। यो ब्लूलाई यसरी हुन्छ, यसरी हुन्छ कि? मम्मी मम्मी हेर्नु त, सिकाइन्छ।
गएको अहिले भरे भरे।
ल अब चाहिँ भइसकेको छ है, हाम्रो टेक्निकल कुराहरू सबै मिलिसकेको छ। एकचोटि हल्ला! पुगेन पुगेन पुगेन, एकचोटि हल्ला!
फेरि भन, फेरि कान्छा भन, गराउ न।
आउनु जाउँ।
सेवा।
यहाँ आउन कान्छा, यसको बर्थडेमा हामी।
सेवा आन्टी अहिले हो।
विधि राम्रो छ
चाहिँ मेरो नानी झुला खेल्ने अरे, खेल लु। सानो बिस्तारै
बाबु त्यो बिचमा नटेक्नु भन है बाबु, त्यो बिचमा नजाऊ ल।
बिच कान्छा, बिचमा नजाऊ ल, दुलो छ यहाँ, दुलो।
बिस्तारै बिस्तारै। आम्मामा मेरो कान्छा त खिच्छ। त्यो झुल्ला मेला मेला भन्दैछ, अझ चाहिँ ढुक्क हुन्छ एक ओर्लिसकेपछि। के त्यो लड्छ लड्छ, त्यो धुलो परेको छ अरे। यहाँ चाहिँ बहिनी अनि नानीहरू यहाँ खेल्दैछ, ठुलोहरू चाहिँ। मलाई पनि खेल्नु भनेको डर लागेर उहाँ गयो तिनजना। यहाँ नानीहरू चाहिँ यहाँ नाच्दा चाहिँ डरायो जस्तो छ। मजा मेरो कान्छो चाहिँ त्यहाँ खेल्दैछ। कसलाई किन खेल न, मामाले अहिले हेर्नुहुन्छ। छिटो खेल। पस्छ है ठुलो भयो, उयो नपस्नु है। हजुर, यो चाहिँ के खेल भन्छ? खेल्ने अहिले खलखली पछि यता हेर त सानो, खलखली पसिना भइरहेछ।
ऊ त्यो हेलिकप्टर के न त्यसको उडिन्छ के एकछिनमा हेरिरहेको न उता भर्खरै
कहाँ चाहिँ त्यहाँ अहिले खलखली भइरहेछ, एकछिन पख न त।
के किनिहाल्नु न। एकचोटि मात्रै पुगिसक्यो बच्चो गरिने के
पख ल ल।
उँचो हेरिराख्ने ऊ माथिमा छ नि
अब मेला जाने जानु भन्दै थियो हिजो पनि। दाईहरू चाहिँ आयो, नानी चाहिँ र म अल्छी लागेर नआएको, आज चाहिँ रोएर रोएर आएको मेला।
होइन मम्मी उँचो नि झर्छ के न मम्मी के
साथीहरू आज छ्याङ्लामा आएको छ भन्छ, हेरौँ कस्तो यता।
कति
छैन रहेछ खास।
त्यो त बच्चाहरूले यत्रो यत्रो किनिसक्यो।
कहाँ चाहिँ के चाहिँ
उडो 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 भर्खरै उतार गयो। के मम्मी उडो के भर्खरै म हेरेँ क्या उता हेरेको त्यस्तै भ्याक्क गयो उता।
के चाहिँ
बिचकै किनिहालौँ न मम्मी।
अलिक ज्याकेट लाउ माथि।
ल त पनि
के किन्नु भनेको तिमीले?
हेलिकप्टर के लबरले ऊ छ के ब्लू कलरको लाइट
अब बाबाले नै पठाउँदै हुनुहुन्छ।
उडी चाहिँ हेरे सानो लबरको के
कस्तो हेलिकप्टर भनेको? पहिले त यस्तो खेल्थ्यौ त नि, यस्तै खेल्थ्यौ त। यो कति हो भाइ?
होइन
हेर सानो, यो ल अहिले लिँदैन, लिँदैन नानी, यो लाने
ऊ छ के।
कहाँ भनेको तिमीले?
त्यतै उडेको थियो, हेर्नु न त अब अब किन्नु उड्यो, त्यसको ब्लू कलरको लाइट जल्छ।
अहिले
त्यसै भट्ट गएको थियो कि त।
नकराउ न हौ सानो।
यता हेर्नु त
उ त्यो भनेको
उता हेर्नु न, कहाँ पाउँछ
कहाँ पाउँदो रहेछ त्यो? तिनीहरूले नि कहाँबाट लिएर उडाएको होला नि?
उताको बच्चा पनि
छ्या कान्छा त के साह्रो
उडेको केटी मान्छेले पो उडाउँदैन।
सानो।
कसरी किन्नु? कसरी उडाउनु? उता
खै कहाँ? त्यो त उयोबाट पो होला त सानो। उसलाई भनेको?
भन्नु त ऊ हेर्नु त कति
ए त्यो भनेको? म सोध्छु ल। ऊ जाऊ त सोध त।
म त नसोध्नु त
नानी यो कहाँ किनेको?
ए यो झिलिमिली छ नि, हो त्यही छ।
अँ
अनि सिकाउनु भने त अङ्कललाई पनि सोद्धा हुन्छ, हामीलाई त सिकाइदिनु भयो।
ए हो, कतिमा लिएको?
150 होइन कि 100 हो कि 150?
ए हो, कति के को त्यस्तो उडाउँछ नि के त्यो के
यहाँ छ, यहाँ छ, यहाँ छ।
हो? कति हो?
120, 150मा बेचेको छु, 120 रुपियाँ भनेको।
अब यो कसरी उडाउने सिकाइदेऊ त।
सिकाइदिनुहोस्।
नगर न सानो, के झाऱ्यो भने त अनि हुँदैन नि फेरि। त्यहाँ सिकाउँछ अनि मात्रै गर्नु। कस्तो जाडो जाडो पो हुँदैछ। टोपी लाउन हौ टोपी।
यस्तो डुबाउनु भनेको
सेक्क बोलिरहेछ साथीहरू।
मिठो पर्फ्युम थाहा छ, पर्खाइहालेँ, मैले पर्खिरहेको छु। तपाईँहरू कतिजना पनि पर्खिरहनु भयो होला आफ्नो साँचो मायालाई। Thank you.
जाउँ त फेरि
अँ नजानु अब त घर जानुपर्छ।
रुनु चाहिँ हुन्न, रुनु चाहिँ हुन्न।
मेरो लागि
Thank you so much. फेरि पनि हाम्रो धमला पोडकास्टको बहिनीलाई पनि मैले यहाँ देखिरहेको छु, उहाँलाई पनि धन्यवाद। हाम्रो मिडिया पार्टनर हुनुहुन्छ उहाँ, अनि हाम्रो राजकुमार दाईलाई धन्यवाद, सबैजनालाई धन्यवाद। अब चाहिँ हामी लास्ट गीत गाउँछ है त तपाईँहरूको लागि, हुँदैन? हुन्छ होला। हामीलाई काठमाडौँ बस्ने बानी भएर त्यति जाडो भएको छैन कि मलाई मात्रै नभए हो, केटाहरूलाई सबलाई जाडो भएको छ अहिले। हाम्रो ह्यान्डसम ड्रमरलाई चाहिँ जाडो भएर हिँड्छ फेरि पछाडि।
एकछिन पख पख।
तिमी मलाई थाहा तिम्रो मनमा को छ, तिमी लाज नमाने मलाई पनि सोध, तिमी मलाई भन तिम्रो मनमा को छ। तिमी लाज नमाने मलाई पनि सोध, मेरो मनमा तिमी छौ, तिम्रो मनमा को हो? मेरो मनमा तिमी छौ, तिम्रो मनमा म। मेरो मनमा तिमी छौ, तिम्रो मनमा को हो? मेरो मनमा तिमी छौ, तिम्रो मनमा म।
तिमी त हुँदैन यहाँ, अहिले अर्कै खेल्छ तिम्रो छोरा। योलाई त नखेलाउने, यहाँ माथि त यहाँ खेल्छ झुला। भाइ त झुला मात्रै खेल्छ यहाँ।
पैसा यो त महँगो होला।
मामा र माइजूलाई पनि आज कति महिनामा हामी भेट्यौँ मामा र माइजूलाई।
गुड मेरो भान्जी, ल
यहाँ हेर्नु होला मेरो मामा र माइजू, मेरो कान्छा मामा, मेरो कान्छी माइजू।
मेरो भान्जीलाई हाई।
अनि भनिदिनु न मामै माइजू के अरे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु।
ल मेरो भान्जीको यो चाहिँ युट्युब च्यानलमा धेरैभन्दा धेरै अत्यन्त चाहिँ अब एकदम हार्दिकताका साथ लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने मेरो पनि धेरै धेरै अनुरोध छ यहाँहरूलाई है त।
धेरैभन्दा धेरै भाइरल भान्जीलाई ज्ञानी, मेरो भान्जीलाई
मामा है मामा।
मेरो अब यही हाम्रो यो कान्छी चाहिँ युकेदेखि
तातो तातो मोमो यता छ गाइस। तपाईँहरू पनि खानुहुन्छ भने यो मेलाभरि आउनु होला।
यहाँ आएको छ, युकेदेखि हामीले यहाँनिर माया गर्दा आएको छ।
मेरो एकदमै लजाउनु हुँदैछ मेरो माइजू, तर सुरु सुरुमा चाहिँ यस्तै हुने क्या, अप्ठ्यारो हुन्छ नि, बानी हुँदो रहेछ क्या। यहाँ मेरो प्यारी माइजू हुनुहुन्छ।
राम्रो छ मोमो, एकदमै राम्रो छ। आजको चाहिँ यो चाहिँ हाम्रो धरान खेलकुद महोत्सवमा
हामी
तपाईँहरू पनि यो महोत्सवमा मेला लागिन्जेल आइदिनु होला।
हाम्रो मोमो भान्जीको यो महोत्सवमा चाहिँ आउनु होला।
यहाँ हाम्रो भान्जीको
तातो तातो
एकदम मिठो यो मोमो, मैले आजसम्म यतिको मिठो मैले मोमो सायदै मैले खाएको छु होला।
यो चाहिँ धेरै भयो होला।
त्यसले गर्दाखेरि यो अत्यन्त ठिक छ।
हो, टेस्ट चाहिँ एकदमै टेस्ट छ। निङमाले त गुड भन्दै भन्दै खाँदै थियो।
भान्जी पनि अहिले त्यस्तो मैले देखेकै छुइनँ त।
Naughty girl number 3, 8 and 3, 83, 8 3, 83।
Camera हो यो, बोधा पनि हुन्छ।
83 पछि मेरो हातमा अर्को गोटीको number
सुन्दैन हौ।
fat lady number 8 followed by fat lady number 8 followed by candlestick number 1, 8 and 1, 81, 8 र 1, 81। हामी धन्यवाद दिन चाहन्छौँ धरानी मिडिया, धमला पोडकास्ट, दृश्यशील अनसिन विचार विमर्श। उहाँले हाम्रो कार्यक्रमको सूचनामा सामाजिक सञ्जाल मार्फत अपडेट गर्नुभएको छ। उहाँहरूप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
84, 83 होइन?
Naughty girl number 3 followed by naughty girl number 3 followed by a lucky number 7, 3 and 7, 37, 3 र 7, 37।
हौजी।
37 पछि मेरो हातमा अर्को गोटीको नम्बर आइपुगेको छ। यो नम्बर रहेको छ सिङ्गल।